गाइस सुन्नु होला, यहाँ हामीहरू अस्ति शक्तिहरू जाँदा पनि रिपेयर भइरहेको थियो होइन, अहिले नि हेर्नु के हो यो टाढो छ एकदम के होइन, यहाँ त एकदम। गाइस के भयो यस्तो हालत हाम्रो हेर्नुहोस्। Hi guys, welcome back to my another vlog. अनि आजको भ्लग के छ भन्दा छु
आज हामी कुन ठाउँ जाने रे? ठाउँको नाम त थाहा छैन।
उपर धनगढी।
उपर धनगढी।
लाइक गाइस, हामी चाहिँ
अब हाम्रो यात्रा सुरु भयो होइन,
यतापट्टि हामीहरू चाहिँ चितवनको उपर धनगढी जाँदैछौँ गाइस। हेर्नुहोस् हामी सबैजना यस्तो रेडी भयौँ, यिनीहरू सबैजना रेडी हुनुभएको छ। हाई भन्नुहोस्, कहाँ जानु लानुभएको?
उपर धनगढी। उपर धनगढीको आज हाम्रो
यात्रा। So start, let's go guys. Guys हामी चाहिँ यहाँ सङ्गम र सङ्गमलाई वेट गर्दैछौँ होइन। हाम्रो जुपन चोक जहिले नै उनीहरूले हो ढिलो गर्ने गाइस सधैँ कुर्या कुरे गाइजहरू, कुर्या कुरे हेर्नु न मेरो नौ कस्तो छ कमेन्ट गरिदिनु होला।
मेरो कपालहरू
बाबा हेर्नु गाइज हिरोइनहरू, खै त अर्को हिरोइन चाहिँ यता हुनुहुन्छ, अर्को हिरोइन
म त सक्दैन जस्तो लाग्यो अघि त। त्यहाँ अघि भिरुङकोट गएन थियो बरु।
ठाउँको नाम त थाहा
उपर धनगढी, धनगढी हो, उपर धनगढी जाँदा पनि छ है गाई।
उपर धनगढी। सिन त दामी रहेछ गाइज, हेर्नु सिन जस्तो बाबा खायो। ल भए जाउँ ल।
फोटो हान नि त एक दुईवटा हान्थ्यो।
अर्को बिजोग भइरहेको छ यहाँ हामीहरूको। सुन्तला झरे आएको सँग, सुन्तला झरे थाहा छैन।
हो ल साथी गाई झरेर हाम्रो सुन्तला कहाँ झऱ्यो सुन्तला खै?
गाई सुन्तला झरे यहाँ, सुन्तला त्यहाँ त्यहाँ
ल हेर्नु त हाम्रो साथीहरूको सुन्तला झरेर,
झरिहाल्यो नि।
ल सुन्तला झरेर है रोकेको अवस्था।
यहाँ सोधौँ न,
कुन बाटो आयो हामी? उपर धनगढी जाने हो कि सोध्न सोध्न।
यो उपर धनगढी जाने बाटो हो?
ल
हो रे।
हाई हाई गर मायाहरू। यस्तै त हो रे, नराम्रो
होइन पिच रोड छ कि हामी जोइहरू पनि गर्थ्यौँ कि यहाँ, यही बाटो हो। रोड छ
दरबेटा आँटेको।
बेटा। गाइस घुम्न आउनु होला, एकदम रमाइलो छ यहाँ, भनौँ न अनि।
ल हेलो हेलो गाइजहरू, उपर धनगढी जाँदैछौँ हामी। यति राम्रो ब्युटिफुल भ्यू हेर्नु होला, रमाइलो। आहा मनमोहक ठाउँ छ। हजुरहरू पनि एकचोटि अवश्य डुल्न आउनु होला, घुम्न आउनु होला, भिजिट गर्नु होला।
चितवनको हामी आयो स्कुटरले धोका दिन लागिरहेको यहाँ।
स्कुटर बिग्रेर धोका दिइरहेछ।
यस्तो स्कुटर लिएर नआउनु होला गाइज, एकदम one of the best scooter लिएर आउनु होला। खटारा नहान्ने होला, इन्जिन काम नगर्नेहरू।
इन्जिनले काम गर्न छोड्यो, अब यहाँबाट हिँड्ने हो कि के गर्ने हो थाहा भएन।
अब मान्छेले
जान्छ।
गाइज स्कुटर नगएर हेर्नुहोस् न, आँसु चाहिँ हेर्नु हिँड्न नसकेर। एन्ड हाम्रो चाहिँ गाडी यस्तो भइरह
गाइज हाम्रो चाहिँ स्कुटर चाहिँ धेरै तातेर माथि जाला भन्दा तल तल ब्याग भएर हामीले यहाँ हेर्दैन, यहाँ एकछिन यहाँ रेस्ट गर्न लगाइदियो दुइटा स्कुटर। आगो बल्न लागिसक्यो, गन्दा हाम्रो स्कुटर यहीँ फुट्छ जस्तो छ, अनि त्यही भएर हामी एकछिन रेस्ट यहाँ।
Guys rest.
गयो बरु पिट्टु गयो, मैले पिट्टुलाई पिट्टु
यस्तो बाटो हेर्नु देख्दै डर लाग्दो। अनि हाम्रो यस्तो खटारा स्कुटर बोकेर के गर्नु गाइज, हेर्नुहोस् यहाँ
धेरै बिजोग भयो नि हौ,
बिजोग छ गाइज।
धन्नै मरेन, स्यास्या भएर म त अघि
अब नेक्स्ट टाइम चाहिँ न्यू बुलेट बोकेर आउनुपर्छ।
बुलेट घुम्दामा है
बुलेट
गाइज अझै यहाँबाट 4 मिटर छ, अब के गर्ने, स्कुटरले धान्ला जस्तो लागेन।
4 किलोमिटर
अलिक तान्ने स्कुटीहरू
बिजोग भएको गाइज, अब यस्तो बिजोगमा सुन्तला खाएर बसेको के भन्ने अब।
पानी तिर्खान लाग्यो,
हेर्नु गाइज पानी यो मान्छे हो मेन त।
पानी त लिएर आएको छ।
हेर्नुहोस् गाइज
स्यास्या भएर धन्न सबै तयारीमा आएको पानी
मोबाइल
डाँडा काँडा गाइज, के गर्नु अब, धोका देला जस्तो लाग्यो गाइज, धोका नदेला है।
तिर्खा।
अब यहाँ त आइसक्यो, अब आइसक्यो 4 किलोमिटर हो।
यहाँ त आइसक्यो, अब यहाँ त आइसक्यो गाइज, के धोका त नदेला है गाइज। यस्तो बाटो छ मुनि हेर्नु, 4 किलोमिटर हो गाइज।
4 किलोमिटर हो अब।
अब अघि केटाहरू कति नि बुलेटमा त्यहाँ हालिदिनु पर्ने रहेछ
यो मम्मीले त्यसमा
आँसुलाई है,
आँसुलाई
हालिदिनु रहेछ है बरु।
म त स्यास्या भएर धन्नै मरेन त्यहाँ तल।
म त यादै नगरेको त्यो मान्छेहरू।
छ। हेर्नुहोस् खुट्टाहरू यार गाइज, के हो के यस्तो यो।
सक्दिनँ
गर गर भिडियो गर्ने कि भाइरल हुन्छ, गर्ने भाइरल हुन्छ क्या
अन्त भिडियो गरेँ यस्तो हान्छ अनि मैले गएन।
अड्केर हेर्नु गाडी
गाइज। के भयो यस्तो हालत हाम्रो, हेर्नुहोस् न हालत, हेर्नुहोस् गाइज, हालत हालत हेर्नु गाइज।
बेसुमारी माथि रहेछ, त्यही भएर नाम पनि थाकेको अवस्था हेर्नुहोस् त राइडरहरूको।
आमा के हो यस्तो, यो राइडरले धरी सकेन गाइज, सक्थ्यो होला अब स्कुटर यस्तो झारपाते
गाइस खोइ त्यहाँसम्म पुग्दा त स्याहाँ भएर
उनीहरू छोरीहरू थाक्यो।
त बवाल छ नि फेरि गाइज,
ओए दाजु उडाइदिनु अहिले। ओ हेर मान्छेको हेर्न ह्यान्डल हेर्न, ह्यान्डल उठो गएर आयो नि। हेर है पिटु एकहोरो जान्छ मान्छे।
सिन त बवाल छ फेरि।
मम्मी त होला रिङ्गटा आयो यहाँनिर। आयो हेर्न आयो
अनि तिमीहरूलाई
तिमीहरूलाई डर लाग्छ। म जिन्दगी आउँदिनँ उपधनगढी, bye bye
गाइज हेर्नु यहाँ Bolero Bolero on the way, Bolero on the way.
guys. अब अरू के गर्नु?
आयो उयो गरेर के अरे लामो पनि गर्न
चिया बिहा त हेर्नु न यहाँ।
यस्तो गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीहरूको चाहिँ मम्मीहरू आउँदै हुनुहुन्छ, अनि हामीहरू चाहिँ यसरी यहाँ फोटो खिच्छौँ। हेर्न गाइज भ्युजहरू राम्रो हो। अनि मेरो दिदीबहिनीहरू हेर्नु यस्तो भइरहेछ। तिम्रो लागि मै छु अब हामी फोटो खिच्छौँ नि गाइज। यस्तो हो कि यस्तो यस्तो नै हालत हुन्छ गाइज, यस्तो मान्छे राम्री भएर अनि हालत चाहिँ यस्तो गाइज है गाइज। अब के गर्नु यस्तै छ। अनि यो हेर्न सक्नुहुन्छ हजुरहरूले, हामी बल्ल आयौँ।
ओ थरै भइसक्यो।
यो फुल कति राम्रो रहेछ।
भरे चढ्नु पऱ्यो गाइज। हेर्नु
खुट्टा कामे
गाइज सिनहरू हेर्न सक्नुहुन्छ,
भरे पनि कति लामो र एक बिता नभेटेको नभेटेको यार। त्यहाँ गरेर आउँदा पनि
यस्तो बाटोबाट आयो गाइज हामी।
यो भर्याङ यत्रो कत्रो बनाएको क्या, कत्रो पाइलाको मान्छेहरू असो पाउनु म सक्दिनँ, कति लामो रहेछ भर्याङ, घरमा जान सक्दिनँ। यार कसो गान्तुर गयो क्या, म घर जान्छु
जस्तो भएको
भर्याङ म सक्दिनँ।
कलेज आयो क्या मुखमा, मुटु कलेजै आइसक्यो मुखमा।
सिन मात्रै राम्रो भएर के गर्नु गाइज।
यो हातले आयो घर नगर।
सँग मम्मी हेर
ए मरि
गाइज यस्तो भयो हालत
स्यासे भयो, फ्या भयो,
नजान ज्या। गाइज हेर्नु यहाँ आयो
मुटु कलेजो निस्किन लागिसक्यो।
आयो
फोक्सो त आउँछ क्या, म घाँटीसम्म आइसक्यो।
ल जाने चाहिँ कसरी
हेर्ने आफू त्यो सती फिल्म जाने बेला थियो नि यस्तो यस्तै त्यो देखेको है, त्यो डर लाग्ने। मम्मीले त्यो आन्टीलाई
उयो के अरे बाघ
के बा
भन के लाग्छ सँगमा मम्मीले
मम्मीले के आन्टीलाई के उपर धनगढी जाउँ बहिनी कस्तो राम्रो मम्मी के भनेको रे उपर धनगढी जाउँ रे। अनि आन्टीले चाहिँ कहाँ नि कहाँ आन्टीहरूको त आमा कस्तो राम्रो
युट्युबमा देखाइ देखाइ, टिकटकमा देखाइ देखाइ,
टिकटकमा टिकटकमा ओ दामी ह डाँडै डाँडा रे ए आयो डाँडा।
सर्च गरी गरी।
घान्द्रुके है यो त मिनी घान्द्रुके हो गाइज। यहाँ त सिस्नो सिस्नो हो, त्यही माथि यहाँ मान्छेलाई सिस्नो हान्ने बेला भइसक्यो। गाइज ठाउँ चाहिँ सिन चाहिँ बबाल हो गाइज।
म त मेरो स्कुल चलाउने हेर्न म
फापरबारी हेर्नु न guys. Guys finally on the way. Oh my god
अनि यस्तो फेरि हान्छ नि पिटु ए छोरी पिटु
guys finally यहाँ उयो हामी जहाँ जहाँ नि रिपेयर जाने ठाउँमा चाहिँ एभ्री टाइम रिपेयरै हुन्छ क्या। शक्तिखोरमा पनि रिपेयर, रिपेयर हुँदैछ। सो गाइज हेर्नुहोस् यति महँगोमा सुनको ढोका यहाँ।
यत्रो पर्स खत्तम त्यो पेटीवाला पर्स।
गाइज यो शक्तिखोरमा नि अस्ति हामी रिपेयर भइरहेको थियो, अहिले पनि हेर्नु यहाँ रिपेयर भएर फोटो खिच्न नि पाइरहेन। यस्तो झ्याउ टिकट चाहिँ 50-50 रुपिस भइरहेको छ। यस्तो रिस उठ्यो नि मलाई। अब यहाँ नि खिच्नुपर्छ अब।
मुनिबाट यहाँबाट यहाँबाट होला अहिले चाहिँ त्यहाँबाट त्यसमा ल्याएको।
गाइज सुन्नु होला यहाँ हामीहरू अस्ति शक्तिखोर जाँदा पनि रिपेयर भइरहेको थियो होइन, अहिले नि हेर्नु यहाँ के हो यो, जहाँ जाँदा पनि हामी यस्तै हो, कहिले पानी पर्ने कहिले रिपेयर हुने।
हो रे
त्यो पानी नपरेन पनि पानी पर्छ के, आजभन्दा पानी परेन, आज नि यस्तै रिपेयरै छ। हेर्नुहोस् गाइज यस्तो रिपेयर भइरहेको छ गाइज। यस्तै हो कि हामी जहाँ जाँदा पनि यस्तै हुन्छ। पनौती अफ the year शक्ति त नि गएको थियो है।
सक्थ्यो होला त के खोलै नआएको के को रिपेयर
अनि खोलेर यहाँ चाहिँ हेर्न ढोका बन्द गर्न नमिलेको यस्तो पनौतीहरू छ कि गाइज।
हाम्रो पालो क्या है, ढोका बन्द गर्न
अब हाम्रो मम्मी दुइटा पालो मात्रै छैन, सानो मम्मीहरू। ल यस्तै हो, यस्तै हो
टाउ बन्द गरिदिइहाल्यो ढुङ्गा राखेर।
ढोकालाई होइन यो मेन यो ढोकामै खिचेन पछि त के
बनाउँथ्यो बनाउँथ्यो
के त
घन्टी हो क्या।
हामी।
पनौती अफ the year. यस्तो रिस उठ्यो गाइज। सुन्नु होला हामी अस्ति शक्तिको जाँदा नि यस्तै हालत, यस्तै रिपेयर, त्यहाँ झन् पानी पनि नआएको होइन।
पानी पनि
अनि हामी त्यत्रो बाटोमा यस्तो फोहोर भएर हेर्नु यहाँ यस्तो फोहोर भएर त्यो मर्नु कि बाँच्नु भएर त्यो बाटोमा ठाउँबाट झर्लाई भन्ने ठाउँबाट आएको यस्तो रिपेयर, यस्तो यस्तो थाहा भएको त हामी आउँथेन नि त।
अनलकी हामी अनलकी है।
त्यही भएर गाइज रिभ्यूहरू हेरेर आउनु होला। म चाहिँ तपाईँहरूलाई भन्दैछु 10 दिनसम्म नआउनु, यहाँ रिपेयर हुँदैछ। यता नि हेर्नु होला यस्तो उपर धनगढी अहिले नआउनु होला।
उपर गडी नआउनु होला।
भाइलाई इन्भाइट गर्ने
त्यो सर्केको भए म त
एक घन्टा
अरे
ढोका खोलेर छिर्नै पाएन गाइस, के गर्नु।
गाइज हेर्नु यहाँ रिपेयर हुँदैछ, यस्तो रिपेयर भइरहेको गाइज केही भन्नु हो। अरूहरू आउँदा त कस्तो राम्रो खिच्छ, हामीहरू त रिपेयर हुँदो रहेछ।
त्यो
जाने रिपेयर, जाने रिपेयर गाइज।
ए उहाँ रहेछ चढ्ने ठाउँ।
मर्नु न बाँच्नु भएर आयौँ तर यहाँ के हो, रिपेयर हुँदैछ गाइज, रिपेयरिङ कन्स्ट्रक्सन वर्क। मेरो बहिनीहरूले चाहिँ यहाँ यसरी फोटो खिच्छ।
मलाई कसले उचाल्छ? खोइ ए त्यति पनि सक्दैन होला सुबिना।
भिडियो गर, भिडियो यताबाट त्यता होइन कि यताबाट यहाँबाट
हुन्छ
राखिदिनु होला मलाई।
यताबाट यसरी यता हेर्छु है।
आमा आउनु यता।
ल 1 2
होइन, यस्तो पाराले आयो हामी मर्नु बाँच्नु भएर, तर त्यहाँ रिपेयर हुँदैछ गाइज, हेर्नुहोस् त्यहाँ। यो ढोका नै खुल्न नपाएपछि के काम?
हाम्रो बाबाले जस्तो गर्दछ के भन्नु I love उपर धनगढी यस्तो होइन यस्तो गरेर अरे यहाँ म पनि भिडियो गर्छु के लगाएर न
ल यो भिर ल यो भिर न
मलाई त
टिटी यहाँबाट गयो भयो नि त नि।
यहाँ पनि जाने होइन, कति भिड रहेछ। स्कुटर चलाएर घर जानको टेन्सन भएको हेरेर।
गाइज कस्तो जाडो छ एकदम के होइन, यहाँ त एकदम हिउँ पर्न मात्रै बाँकी छ गाइज यहाँ।
I love उपर धनगढी।
अघि भनिसक्यो
पहिला पहिला हामी यस्तो गर्थ्यौँ है।
गाइज। मिकासाको स्कार्फ लगाइरहेछ उसले,
छ्या होइन रेडवाला हुन्छ त्यो त, पोचकै पोच के निन्दा ला
भन्यो नि त्यो डिजाइन त्यस्तै। बोल्ने बहानामा टच नगर, टच नगर, गयो होला नि अन्त नजर नभरारा।
उनीहरू हुन्छ यहाँबाट हुन्छ नि यहाँ यस्तो यस्तो।
किन उलार हुन्छ र?
I love उपर। ओ भिडियो नेट हाल्न यहाँ यसको छ नि, यसको छ नि त्यो उठेर
नेट हाले त। उसो के तिमी मनमा भयो।
त्यो होइन उयो के मलाई फुल्न देऊ तिम्रो चाट अर्को ठाउँमा जानु कि पोच दिनलाई।
यहीँ 5 बज्यो अनि स्कुटर एकदम धराप छ अनि बाटो पनि त्यस्तै धराप छ गाइज। हामी कसरी घर जाने, अँध्यारो भइसक्यो गाइज यहाँ नै। उफ उफ गाइज घर कसरी जाने होला, म त अहिलेबाटै रिङ्गट चलिसक्यो गाइज मेरो बहिनीहरू नि। ओ my God guys. Guys अब चाहिँ हामीहरू घर जाने अनि यो बाटो चाहिँ मायाटारको बाटो हो गाइज। ऊ सम्म छ। अब हामी घर जान आँटेको।